Time. यति बेला 2 बजेको छ। It's 2 o'clock.
Studio टाइमको साथमा
स्वाद, स्वास्थ्य र सन्तुष्टिको सङ्गम उपकार बिस्कुट।
शान्ति, समृद्धि र स्वरोजगारका लागि संचार अभियान। नमस्कार, म कला चापागाई। यो समय हो करेन्ट न्युजको। करेन्ट न्युजको सुरुमा मेन न्युज। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 84 दिनमा मन्त्री परिषद विस्तार हुने सम्भावना बढ्यो। गुण्डा नायकी अभिषेक गिरीलाई मोरङ पठाउने निर्णयको विरोध भएपछि उनको स्थानान्तरण तत्काललाई रोकियो। र चितवन टाइगर्स पहिलो पटक EPL को फाइनलमा। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 84 दिनमा सत्ता गठबन्धन दलबीच मन्त्रालय बाँडफाँडमा सहमति भएपछि मन्त्री परिषद विस्तार हुने सम्भावना बढेको छ। सत्ता गठबन्धन दलबीच मन्त्रालय भागभण्डा मिलेपछि मन्त्री परिषद विस्तारको ढोका खोलेको हो। गठबन्धन दलबीच कंग्रेसले 7, माओवादीले 6, एकीकृत समाजवादी र जनता समाजवादी पार्टी जसपाले 4-4 मन्त्रालय पाउने भएका छन्। मन्त्रालय बाँडफाँडको काम सकिएपछि भोलिसम्म मन्त्री परिषदले पूर्णता पाउने सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिएका छन्। कंग्रेसले गृह, रक्षा, परराष्ट्र, स्वास्थ्य तथा जनसंख्या, सूचना तथा प्रविधि, महिला तथा बालबालिका र युवा तथा खेलकुद मन्त्रालय पाउने भएको छ। कंग्रेसबाट मन्त्री बनाउने विषयमा आज वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौलासँग सभापति देउवाले छलफल गर्ने हुनुभएको छ। पौडेल पक्षले कंग्रेसले पाउने कुल हिस्सामा 40% दावी गरिरहेको छ। मन्त्री परिषद विस्तार हुने भएसँगै कंग्रेसमा मन्त्री बन्नेको चर्चा हुन थालेको छ। कंग्रेसबाट मन्त्री हुनेमा सुजाता कोइराला, मिनेन्द्र रिजाल, दिलेन्द्र बडु, राजन केसी, सञ्जय गौतम, तेजुलाल चौधरी, उमाकान्त चौधरी र पुष्पा भूषालको चर्चा छ। चर्चा जसको भए पनि बडु, रिजाल, उमाकान्त र पुष्पाको मन्त्री बन्ने सम्भावना धेरै रहेको स्रोतले बताएको छ। कंग्रेसले पुष्पालाई कानून मन्त्री दिएर अहिलेका कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई स्वास्थ्य मन्त्री बनाउने तयारी गरेको छ। मन्त्री नियुक्त हुन साथ व्यापारीलाई मन्त्री बनाएको भन्दै विवादमा मुछिनु भएको स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठको मन्त्री पद भने धरापमा पर्ने देखिएको छ। नेकपा माओवादी केन्द्रले विदेश मामिला विभाग गठनको तयारी तीव्र बनाएको छ। विभाग गठनका लागि माओवादी केन्द्रमा आस्था राख्ने डिप्लोम्याट तथा कूटनीतिक मामलाका जानकार समेटेर सूची तयार गरिएको छ। तर सो सूचीलाई अन्तिम रूप नदिँदै दस्तावेज बाहिरिएपछि पार्टीमा खैला बैला मचिएको छ। सो विभागको प्रस्तावित अध्यक्ष तथा माओवादी केन्द्र प्रदेश नम्बर 1 का इन्चार्ज राम कार्कीले आफूहरूले सूची तयार गरेर कार्यदलमा बुझाएको भए पनि विभाग गठन भइ नसकेको जानकारी दिएका छन्। विभागहरूलाई पूर्णता दिन माओवादीले वर्षमान पुन, गिरिराजमणि पोखरेल र श्रीराम ढकाल नेतृत्वको कार्यदल गठन गरेको थियो। उक्त कार्यदलले विदेश विभागमा रहन सक्ने नामहरू प्राप्त गरेपछि प्रस्ताव अध्ययनका लागि स्थायी समिति सदस्यलाई दिएको थियो। सोही प्रस्ताव कार्यदलका कुनै सदस्य या स्थायी कमिटी सदस्य मार्फत मिडियामा बाहिरिएको हुन सक्ने माओवादीका नेताहरू बताउँछन्। माओवादीले तयार पारेको सूची अनुसार यसअघि राजदूत भइसकेका लीलामणि पौडेल, डाक्टर महेश मास्के, लक्की शेर्पा समेत समेटिएका छन्। पौडेल पछिल्लो समय माओवादीमा खुलेर लागेका छन्। उनले केही साता अघि गुल्मीमा माओवादीका कार्यकर्तालाई खुला रूपमा प्रशिक्षण नै दिएका थिए। उनले माओवादी परिवर्तनको संवाहक रहेको भन्दै उसले एजेन्डालाई स्थापित गर्नतर्फ लाग्नुपर्नेमा जोड दिएका थिए। यद्यपि उनले आफू माओवादीमा प्रवेश गरी नसकेको दावी गरेका थिए। म्याग्दीको प्रसिद्ध तातोपानी कुण्डलाई व्यवस्थापन र प्रयोग गरी सिंगा तातोपानीमा नेपालकै पहिलो पानीबाट उपचार गर्ने अस्पताल निर्माण गरिने भएको छ। प्राकृतिक चिकित्सालयका नामले चर्चित बेनी नगरपालिका 4 स्थित तातोपानी कुण्डको पानी प्रयोग गरेर प्राकृतिक चिकित्सालय सञ्चालनको तयारी थालिएको छ। तातोपानी कुण्डको व्यवस्थापन, प्रचार प्रसार र विकासका लागि सक्रिय रहेको तातोपानी कुण्ड व्यवस्थापन समितिले प्राकृतिक रूपमा नै आउने 50 डिग्री सेल्सियस तापक्रमको तातो पानीलाई प्रयोग गरेर जल चिकित्सा, acupuncture, yoga therapy, physiotherapy, massage therapy र डाइथेरापी सेवा सहितको प्राकृतिक चिकित्सालय बनाउन लागेको।
कुण्ड व्यवस्थापन समितिका अध्यक्ष वीरेन्द्रमान शाक्यले बताएका छन्। उनका अनुसार प्राकृतिक अस्पताल निर्माणका लागि गत आर्थिक वर्ष संघीय सरकारबाट प्राप्त रु 50 लाख र कुण्डको आन्तरिक आम्दानी 50 लाख गरी 1 करोडको लगानीमा अस्पतालमा आवश्यक पर्ने पूर्वाधार निर्माण गरिएको छ। गुण्डा नायकी अभिषेक गिरीलाई मोरङ पठाउने निर्णयको विरोध भएपछि उनको स्थानान्तरण तत्कालका लागि रोकिएको छ। गिरी आउने भएपछि कारागार कार्यालय मोरङले चौकीदार नवीन राईलाई क्षेत्रीय कारागार झुम्का पठाएको थियो। गिरीलाई मोरङ ल्याउने निर्णयको विरोध भएपछि तत्कालका लागि उनको स्थानान्तरण रोकिएको हो। जिल्ला कारागार मोरङका निमित्त प्रमुख रामप्रसाद पोखरेलका अनुसार चौकीदार राईलाई सोमबार स्थानान्तरण गरिएको हो। उनलाई झुम्का पठाएपछि किरण गुरुङलाई चौकीदारको जिम्मेवारी दिएको छ। गुरुङलाई दिएको जिम्मेवारी अस्थायी हो। अभिषेक गिरी विराटनगर हाजिर भए उनले नै चौकीदारको जिम्मेवारी पाउँछन्। काम नरोकियोस् भन्नका लागि हत्या मुद्दामा कैदी भुक्तान गरिरहेका गुरुङलाई अर्को व्यवस्था नभएसम्मका लागि नियुक्ति दिएको हो। उनले भनेका छन्, चौकीदारको नियुक्ति एक वर्षे हुन्छ। चौकीदारको नियुक्ति कारागार कार्यालय र प्रमुख जिल्ला अधिकारीको सिफारिसमा कारागार व्यवस्थापन विभागले गर्ने प्रावधान छ। गिरी यसअघि मोरङमा रहँदा पनि चौकीदार नै थिए। मोरङ कारागारभित्रबाटै गुण्डागर्दी र चौतर्फी असुली गरेको गुनासो बढेपछि 2074 साल चैत 23 गते विराटनगरबाट दिल्ली बजार कारागार सरुवा गरिएको थियो। तर भदौ 17 गते पुनः विराटनगर सरुवाको निर्णय भएको हो। उनीसँगै उनका सहयोगी अपहरण मुद्दामा कैद भुक्तान गरिरहेका राजु श्रेष्ठ, असित चैबु र वन मुद्दाका कैदी मनोज कार्कीलाई विराटनगर पठाउने निर्णय भएको पत्र गत भदौ तेस्रो साता विराटनगर आएको थियो। कारागार व्यवस्थापन विभागका महानिर्देशक जनकराज दाहालका अनुसार गिरीलाई मोरङ पठाउने निर्णय भए पनि तत्काल कार्यान्वयन हुँदैन। तत्काल रोकिए पनि केही दिनपछि आउन सक्ने उनको भनाइ छ। अब खेल प्रसंग। पोखरा राइनोजलाई 9 विकेटले पराजित गर्दै सोमपाल कामीको कप्तानीमा रहेको चितवन टाइगर्स पहिलो पटक Everest Premier League EPL Twenty20 cricket प्रतियोगिताको पहिलो पटक फाइनलमा पुगेको छ। इपिएलको पहिलो क्वालिफायरमा चितवनले बलिङ र ब्याटिङ दुवैमा शानदार प्रदर्शनका साथ पहिलो पटक फाइनलमा स्थान पक्का गरेको छ। जितका लागि 67 रनको सामान्य विजय लक्ष्य पछ्याएको चितवनले 7.5 ओभरमा 1 विकेट गुमाउँदै पूरा गर्यो। उसका लागि ओपनर मोहम्मद शाहजादले 26 बलमा 7 चौका र 2 छक्का सहित 48 रनमा क्याच आउट भए। शाहजद नन्दन यादवको बलमा कट एन्ड बोल्ड आउट हुन पुगेका थिए। हासिम अन्सारी 20 बलमा 1 चौका र 1 छक्का सहित 14 रन र करिम जन्नत 4 रनमा अभिजित रहे। हासिमले जारी इपिएलमा पहिलो खेल खेलेका हुन्। त्यसअघि किर्तिपुर स्थित रेबी क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको पोखरा 15 ओभरमा 66 रनमा अल आउट भएको थियो। पोखरा रिचार्ड लेवीले सर्वाधिक 19 रन बनाए। चितवनको बोलिङ सामु पोखरा 8 खेलाडीको दोहोरो अङ्कमा रन बनाउन सकेनन्। एक समय 7.5 ओभरमा 40-1 को अवस्थामा रहेको पोखराले खराब ब्याटिङ गर्दै बाँकी 16 रन जोड्न 9 विकेट गुमाएपछि 67 रनमै अल आउट भएको हो। यो इपिएल इतिहासकै सर्वाधिक कम योगफल हो। यसअघि 2018मा पोखराले विराटनगर वारियर्स विरुद्ध सर्वाधिक कम 84 रन बनाएको थियो। अन्तमा मेन न्युज पुनः एकपटक। शेरबहादुर देउवा प्रधानमन्त्री भएको 84 दिनमा मन्त्री परिषद विस्तार हुने सम्भावना बढ्यो। गुण्डा नाइकी अभिषेक गिरीलाई मोरङ पठाउने निर्णयको विरोध भएपछि उनको स्थानान्तरण तत्काललाई रोकियो। र चितवन टाइगर्स पहिलो पटक इपिएलको फाइनलमा। हवस् त, दिउँसो 2 बजेको करेन्ट न्युज सकियो। हामी बिदा हुन्छौँ। नमस्कार।
यो हो इटहरी एफएम 92.5 मेगाहर्ज।